जय राधे राधे। भगवान श्री कृष्णले राधासँग किन विवाह गरेनन् त? बहुत रोचक सन्दर्भ छ। हामी राधा कृष्णलाई पूजा गर्छौँ, आराधना गर्छौँ। शास्त्रमा श्री कृष्णका विषयमा बहुतै रोचक कुराहरू हामी पढ्न र अध्ययन गर्न पाउँछौँ। प्रेमिल जोडीका रूपमा पनि हामी राधा कृष्णलाई मान्छौँ। विवाह गरेपछि विवाहित जोडीको वैवाहिक सम्बन्ध राम्रो होस् भनेर हामी राधा कृष्णको तस्बिर बेडरुममा राख्छौँ, हैन? तर राधा र कृष्णको विवाह किन भएन? किन कृष्णले राधासँग विवाह गरेनन् त? यो सवाल छ नि, विवादास्पद छ नि। अहिलेको पुस्तालाई चाहिँ बडो अचम्म लाग्छ। जसले प्रेम गर्यो तर विवाह गरेन, उसैलाई अमर जोडीका रूपमा, त्यसमा पनि भगवानका रूपमा राखेर पूजा गर्ने अन्यल छ नि, हैन? दुविधामा नपर्नुस्। भगवान श्री हरि विष्णुले यो धरतीमा बेला बेलामा अवतार लिइरहनुहुन्छ, किनकि पालनकर्ता भगवान श्री हरि विष्णु। यो पृथ्वीमा बेला बेलामा विभिन्न खालका अप्ठ्याराहरू, असहज परिस्थितिहरू सिर्जना हुन्छन्। त्यसलाई नियन्त्रण राख्न, यो पृथ्वीलाई सञ्चालन गर्न आइपर्ने विभिन्न बाधाहरूलाई व्यवस्थित गर्नका लागि विष्णु भगवानले एउटा पालनकर्ता भएको नाताले बेला बेलामा विभिन्न खालका अवतारहरू उहाँले लिनुहुन्छ। जुन कारणले उहाँकी धर्मपत्नी देवी लक्ष्मी, विष्णुकी पत्नी लक्ष्मीलाई पनि इच्छा भयो कि धरतीमा किन अवतार नलिउँ त भनेर। मेरो पति बार बार पृथ्वीमा अनेकन नामले अवतार लिनुहुन्छ, म चाहिँ किन नलिउँ, हैन? एक त पति पत्नी एकैसाथ हुने पनि भइयो, हैन? अर्को कुरा पतिलाई उहाँको कामकाजमा सहयोग पनि मिल्ने भयो। लक्ष्मीलाई यो इच्छा भयो कि यसै अनुसार त्रेता युगमा जब भगवान श्री हरि विष्णुले राम अवतार लिनुभयो त देवी लक्ष्मीले पनि सीताको अवतार लिनुभयो। मतलब राम भएर विष्णु आउँदा देवी लक्ष्मी सीता भएर उपस्थित भइदिनुभयो। म सबै बेली विस्तार तपाईलाई लगाउँछु, तर सुरु गर्नुभन्दा अगाडि थोरै धार्मिक बन्नुहोस्। मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोस् र घन्टी दबाइदिनुहोस्। त्रेता युगमा सीता हुनुभयो, रामकी पत्नी बनेर सीता रहनुभयो माता लक्ष्मी। विष्णु भगवानले रामको अवतार लिनुभएको थियो। त्यस्तै द्वापर युगमा गएर फेरि देवी लक्ष्मीले रुक्मिणीको अवतार लिनुभयो। भगवान श्री कृष्णको साथ धरतीमा अवतरित हुनुभएको थियो देवी रुक्मिणी। त्यो विष्णु भगवान श्री कृष्णको अवतार लिनुभयो, माता लक्ष्मी रुक्मिणीको अवतार लिनुभयो। द्वापर युगमा देवी लक्ष्मीले रुक्मिणीको रूपमा विदर्भ देशमा राजा भीष्मककी पुत्रीका रूपमा जन्म लिनुभयो। राजा भीष्मक बहुतै खुसी भएका थिए। रुक्मिणी जस्ती छोरी पाएर को खुसी हुँदैन र? घरमा राम्री सबै गुण सर्वगुण सम्पन्न रूपले जन्मिएकी छोरी पाउँदा कुन बाबुको अनुहारमा खुसी हुँदैन र? तर रुक्मिणी जन्मिएको केही महिनामै एक पुतना नाम गरेकी राक्षसी रुक्मिणीलाई मार्नका लागि राजा भीष्मकको महलमा आएकी थिए। तपाईलाई बताइहालौँ, पुतना त्यही राक्षसी थिए जसले कंसको आदेशमा बच्चामा कृष्णलाई विषालु दुध चुसाएर मार्न खोजेकी थिए। त्यही पुतनाको कुरा गर्दैछु म, त्यही राक्षसीको कुरा गर्दैछु। हेर्नुहोस् है, कृष्णलाई मार्न कंसको माध्यमबाट आएकी थिए। जसरी पुतनाले भगवान श्रीकृष्णलाई जहरयुक्त दुध पिलाएर मार्ने प्रयास गरेकी थिए, त्यसै गरी रुक्मिणीलाई पनि मार्ने प्रयास गरेकी थिए। शास्त्रमा भनिएअनुसार आफ्नो जहरयुक्त स्तन चुसाएर आफ्नो जहरयुक्त स्तन रुक्मिणीलाई पनि पान गराउन चाहन्थे उसले। तर बहुत कोसिस गर्दा पनि देवी रुक्मिणीले पुतनाको स्तन चुस्नु भएन। पुतनाले जब देवी रुक्मिणीको जहरयुक्त स्तनपान गराउने असफल प्रयास गरिरहेकी थिए, त्यसै बखतमा भीष्मकको महलमा केही व्यक्तिहरू छिरेका थिए। अचानक यसरी महलमा केही व्यक्तिहरू छिर्न साथ पुतनाले देवी रुक्मिणीलाई लिएर आकाशमा उडेकी थिए। अब त्यहाँ केही हल्लाखल्ला हुने भयो, थाहा हुने भयो भनेर त्यो देवी रुक्मिणीको शरीरलाई नै टपक्क टिपेर ऊ आकाशमा उडे। यो देखेर, यो कुरा थाहा पाएर महलका कामदारले पुतनालाई धेरै टाढा टाढासम्म लखेटेका थिए, पिछा गरेका थिए। तर पुतना रुक्मिणीलाई लिएर आकाशमा धेरै माथि धेरै माथि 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 उड्न थाले।
यो देखेर देवी रुक्मिणी जीवित रहने आश सबैले मारिसके। पुतनाले टपक्क त्यो राक्षसीले टिपेर लै, त्यो पनि धेरै माथि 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 लैसकेपछि त अब रुक्मिणी रहलिन् भन्ने आश रहेन कसैलाई पनि। तर रुक्मिणीलाई जीवित पाउन सकिन्न भन्ने दरबारमा सबैले महसुस गरे। तर जब पुतनाले आकाशमा अझ माथि अझ माथि अझ माथि गरेर आफ्नो यात्राको गति बढाइरहेकी थिए, त्यसै बखत बालिकाकै रूपमा रहेकी पुतनाको काखमा रहेकी रुक्मिणीले पुतनाबाट छुटकारा पाउनका लागि आफ्नो शरीरको तौल बढाउन थाल्नुभयो। रुक्मिणीले आफ्नो तौल यति बढाउनु भयो, यति बढाउनु भयो, यति बढाउनु भयो कि पुतनालाई अब त्यो भार उठाउन कठिन हुन थाल्यो। एकातिर पुतनाले रुक्मिणीलाई समाएर माथि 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 आकाशको माथि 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 लैजान थाले। रुक्मिणीले आफ्नो तौल बढाउँदै गरुङ्गो गरुङ्गो गरौँ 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 गर्दै लैजानु भयो। पुतनालाई रुक्मिणीको तौल थेग्न गाह्रो भएपछि राक्षसी पुतनाले रुक्मिणीलाई छोडिदिए। आफ्नो तौल बढाएपछि पुतनाले थेग्न नसकेका कारण पुतनाका हातबाट छोडिएकी रुक्मिणी आकाशबाट धरतीमा आएर एउटा सरोवरको तलाउको कमलको फूलमाथि खस्नुभयो। राक्षसी पुतनाका कारण विदर्भ राज्यकी राजकुमारी रुक्मिणी मथुरा राज्यको एउटा गाउँको सानो गाउँको सरोवरको कमलको फूलमा आएर खस्नुभयो। त्यो गाउँको नाम बर्साना थियो। ठिक त्यसै समय बर्सानाका एक निवासी विश्वार्थ आफ्नी पत्नी कीर्ति देवीका साथमा त्यही सरोवरको बाटो हुँदै त्यही तलाउको छेउबाट कतै जाँदै थिए, हिँड्दै थिए, कुनै कामले कुनै कामवशले हिँड्दै थिए। हिँड्दै गर्दा ती दुईको नजर त्यही सरोवरको तलाउमा फक्रिरहेको सुन्दर कमलको फूल र कमलको फूलमाथि बसिरहेकी अति सुन्दर बच्ची रुक्मिणीमा उनीहरूको नजर पर्यो। एउटी अबोध बालिकालाई त्यही कमलको फूलमाथि देखेर विश्वान र उनकी पत्नी कीर्तिका देवीले बालिकालाई टपक्क उठाएर कमलको फूलबाट झिकेर आफ्नो घरतिर लिएर गए। घरमा लगेर आफ्नो हैसियत र गच्छे अनुसार छोरी बनाएर उनीहरूले पालन गरे, पोषण गरे। अब छोरी बनाइसकेपछि नाम पनि राख्नु पर्यो। उनीहरूले वीरस्वान र कीर्तिका देवीले उनको नाम राधा राखिदिए। राधा कीर्तिका र वीरस्वानको प्रेम र पोषणमा जब हुर्कँदै गइन्, उनको भेट गोकुलका श्री कृष्णसँग हुन थाल्यो। मेरो प्यारे हजुर, हेर्नुहोस् त कति रोचक छ सन्दर्भ है। त्यसरी गएर गोकुलमा गएर भेट भयो। मेरो प्यारे दर्शकवृन्द, राधा र कृष्णको प्रेम, उनीहरूको रासलीलाका विषयमा त तपाईहरूलाई पनि धेरै थोर कुरा थाहा होला, किनकि हामी हाम्रो समाजमा राधा कृष्णको जस्तो प्रेम, राधा कृष्णको जस्तो सम्बन्ध भनेर हामीले बार बार सुन्छौँ, उदाहरण दिन्छौँ, बोल्छौँ, हैन। बाध्यताका कारण एक समयमा भगवान श्री कृष्णले गोकुल र राधालाई छोडेर द्वारिकापुरी गएका थिए। फेरि यो लामो छ प्रसङ्ग, मैले बीचबीचमा तपाईँलाई सुनाएको छु। परिस्थिति कस्तो आइदियो भने राधा र कृष्णबीच प्रेम सम्बन्धमा त्यो प्रेमको पनि चरम उत्कर्ष, यति धेरै माया कि त्यो मायाको वर्णन गर्न साध्य छैन। त्यो परिस्थिति भइरहेको बेलामा परिस्थिति के आयो, भगवान श्री कृष्णले गोकुललाई र राधालाई छोडेर द्वारकापुरी जानुपर्ने स्थिति भयो। कृष्ण द्वारिकापुरी गएका थिए। त्यति बेला द्वारकापुरी पुगेपछि भगवान श्री कृष्णले सोच्नु भएको थियो कि म जब गोकुल फर्कनेछु त्यसपछि म राधासँग विवाह गर्नेछु, राधालाई आफ्नी धर्मपत्नी बनाउनेछु, राधालाई म अर्धाङ्गिनी बनाउनेछु मेरो आफ्नो भन्ने उहाँले सोच्नु भएको थियो। किनकि बहुतै बहुतै प्रेम गर्नुहुन्थ्यो श्री कृष्णले राधालाई। तर भगवान श्री कृष्ण गोकुलबाट द्वारकापुरी गएको केही समयमै विदर्भ राजा भीष्मकलाई थाहा हुन्छ कि राधा नै आफ्नो राजकुमारी, आफ्नी पुत्री रुक्मिणी हुन् भन्ने। के हुन् भन्ने? आफ्नी पुत्री रुक्मिणी राधा नै हुन् भन्ने थाहा हुन्छ। राजा भीष्मक आफ्ना सैनिक दल बलसहित मथुरा आएर राधा अर्थात् आफ्नी छोरी रुक्मिणीलाई उठाएर लगे। दर्शकवृन्द, तपाईलाई थाहा नभएको एउटा कुरा, विदर्भ राज्य भनेको भगवान श्रीकृष्णका लागि शत्रुको राज्य थियो। फेरि यसैले देवी रुक्मिणीको विवाह विदर्भ राज्यले नै राजा भीष्मकदेखि लिएर त्यो राज्यले नै अरू कसैसँग गराइदिन चाहन्थ्यो कि त्यो दुश्मन राज्य थियो, एक अर्काका लागि दुश्मन राज्य थियो।
मतलब रुक्मिणीको विवाह कृष्णसँग हुन दिनु हुँदैन भन्ने पक्षमा त्यो सिङ्गो राज्य थियो। विदर्भ राज्यमा रुक्मिणी अर्थात् आफ्नी राधाको विवाह अरू कसैसँग गराउने तयारी भइरहेको खबर पाएपछि भगवान श्रीकृष्णले के गर्नुभयो भने रुक्मिणीलाई अपहरण शैलीमा भनौँ या भगाएर आफ्नी पत्नी बनाउनु भयो रुक्मिणीलाई। अब के भयो, विदर्भ राज्यमा राधा आइसकेपछि राधा रहनु भएन, त्यहाँ के रहनुभयो? रुक्मिणी रहनुभयो। उहाँको असली नाम त के थियो? रुक्मिणी थियो। भगवान श्रीकृष्णले प्रेम राधासँग गर्नुभयो, रासलीला चाहिँ राधासँग गर्नुभयो, तर विवाह चाहिँ आएर रुक्मिणीसँग गर्नुभयो कि हो। शास्त्रमा विभिन्न तौर तरिकाले वर्णन गरिए पनि अन्तत राधा नै रुक्मिणी थिइन्, राधा नै रुक्मिणी हुनुहुन्थ्यो भनेर शास्त्रमा पढ्न पाइन्छ। रुक्मिणीसँग विवाह गरिसकेपछि राधासँग कसरी विवाह हुन्थ्यो त अब? त्यसैले पुराणहरूमा पनि जबसम्म राधाको नाम आउँछ तबसम्म रुक्मिणीको नाम आउँदैन। प्रश्न छ पढ्ने मान्छेहरूलाई, पुराणमा जबसम्म राधा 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 लेखिएको छ त्यति बेलासम्म कहीँ पनि रुक्मिणीको नाम आउँदैन। तर जब भगवान श्रीकृष्णले रुक्मिणीसँग विवाह गर्नुभयो त्यसपछि राधाको नाम कहीँ पनि आउँदैन। महाभारतमा यसरी रोचक प्रसङ्गको व्याख्या गरिएको छ कि अन्तत राधासँग विवाह नहुनु र रुक्मिणीसँग प्रेम नहुनुको कारण पनि यही नै हो। भगवान श्रीकृष्णले राधासँग प्रेम गर्नुभयो तर रुक्मिणीसँग विवाह गर्नुभयो, कारण यही थियो, पुतनाको कारणले। अन्तत दुवै नाम एउटै थियो। भगवान श्रीकृष्णले जोसँग प्रेम गर्नुभएको थियो उसैसँग विवाह गर्नुभएको थियो। आजको प्रसङ्ग यति लामो छ, यो प्रसङ्ग जति व्याख्या गरे पनि यो प्रसङ्ग सुनिरहँ जस्तो लाग्छ, तर शाश्वत सत्य शास्त्रमा व्याख्या गरेको कुरा यही हो। त्यसैले हामी कुनै दुविधामा रहन जरुरी छैन। राधे राधे।